अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त अबको समय भएको छ वचनको, परमेश्वरको सत्य वचन खाने समय भएको छ। त वचन भन्नका लागि तल्लो फ्लोरबाट एकजना आउनुहोला, म पनि परमेश्वरको वचनमा अगाडि बढ्छु, म पनि परमेश्वरको वचन बोल्छु भनेर एकजना तल्लो फ्लोरबाट आउनुहोला। त यसमा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त तयारी अवस्थामा रहनका लागि उपल्लो फ्लोरबाट कलमाया म्याम हजुर वचनको लागि तयारी अवस्थामा रहनुहोला। त सम्पूर्ण जनहरू एकदमै शान्त रहनुहोला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
सर्वप्रथम अनगिन्ती धन्यवाद गर्छु जगतका महान मालिक परमेश्वर परमपितालाई मेरो अन्तर हृदयदेखि नै धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र धन्यवाद गर्छु सच्चाइको उजागर गर्नुहुने हामी सबैको अगुवा प्रकाश सर, सुशीला म्याम, उहाँको सम्पूर्ण घर फ्यामिलीमा पनि म नम्र नमन साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। धन्यवाद गर्छु पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र लामा चौरदेखि छोटो दूरी गरेर यस हेम्जामा पनि जस्तो सुकै बाधा अवरोध समस्याहरू आइपर्दा पनि परमेश्वर पिताको राज्य ल्याउनुपर्छ, महिमा गर्नुपर्छ र नसक्ने सक्ने त जान सक्नुहुन्छ, नसक्नेलाई पनि छोटो दूरी गरेर यस हेम्जामा शाखा चलाउनु हुने यस हेम्जा शाखाको अग्रज बुद्ध म्याम र दिनेश सरमा पनि म नम्र नमन भन्न चाहन्छु। साथै उहाँहरूको घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष रहिरहोस् भन्न चाहन्छु। र सर म्यामलाई साथमा साथ काँधमा काँध हात मिलाएर अगाडि हौसला स्वरूप अगाडि बढ्नुहुने सम्पूर्ण लिडर म्यामहरूमा पनि म नम्र नमन भन्न चाहन्छु। सरहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष रहिरहोस् भन्न चाहन्छु। र आजको परमेश्वर पिताको महिमालाई सञ्चालन गर्नुहुने काजल नानुमा पनि नम्र नमन भन्न चाहन्छु। साथै परमेश्वर पिताको महिमालाई कैद गर्नुहुने क्यामेरामा खटिनुहुने सर हजुरलाई पनि नमन भन्न चाहन्छु। र परमेश्वर पिताको राज्यमा गएपछि उद्धार छ, सुधार छ, हरेक समस्याहरूबाट छुटकारा पाइन्छ, मृत्युबाट नयाँ जीवन पाइन्छ, मरेका आशाहरूलाई जगाउनुहुन्छ, परमेश्वर पिताको राज्यमा जानुपर्छ भनेर आफ्नो काम कार्यलाई पनि पछाडि पार्दै पछाडि राख्दै परमेश्वर पिताको महिमामा अहोरात्र खटिनुहुने स्वर्गीय दूत परमेश्वरका आत्मिक सन्तानमा पनि म नम्र नमन भन्न चाहन्छु। साथै ईश्वरको भरिपूर्ण आशिष रहिरहोस्। धन्यवाद गर्छु पिता गुरु मसीह येशूको नाउँमा। म पनि यो परमेश्वर पिताको राज्यलाई चिन्नुभन्दा अगाडि, परमेश्वर पिताको राज्यलाई जान्नुभन्दा अगाडि सच्चाइको स पनि नजान्ने अवस्थामा एकदम पीडित थिएँ। दुष्ट शैतानले धेरै जाल समस्याहरू बनाउँथ्यो मलाई। एकदम शरीरमा विभिन्न किसिमको रोग बिमारहरू दाहिने खुट्टाबाट पसेपछि एकदम सियोले घोचेको जसरी घोच्थ्यो, कम्मर पुरै चालेर देब्रे खुट्टाबाट त्यही अवस्थामा बाहिर निस्केर जान्थ्यो, फेरि पनि त्यस्तै हुन्थ्यो। यो समस्या मलाई कम्तीमा पनि आधा घन्टादेखि 45 मिनटसम्म त्यस्तै हुन्थ्यो। त्यो बेलामा म खडा भएर उभिन पनि सक्दैन थिएँ, हिँड्न पनि सक्दैन थिएँ। दुष्ट शैतानले एकदम आत्मालाई अशान्ति बनाएको थियो, पीडामा पारेको थियो। हेराउने चराउने कति गर्थेँ मैले, दुःख कष्टले जोरेको पैसा पनि दुष्ट शैतानले यसरी लुट्थ्यो, यसरी लुट्थ्यो। मैले लामा झाँक्री खसी बोका कुखुरा भाले त कति हो कति हो, मैले डाँडा काँडा खोला नाला मैले कहाँ पुजिनँ, कहाँ गइनँ, म उद्धार पाउँछु भनेर म तडपिँदै भड्किँदै हिँडेको थिएँ। र मैले यस क्रममा तडपिने भड्किने क्रममा मेरो ठुलो दिदीले परमेश्वर पिताको राज्य छ, महिमा छ लामा चौरमा, सच्चाइ भन्ने खुलेको छ रे, हामी पनि जाउँ भनेर मेरो दिदीले मलाई परमेश्वर पिताको सुसमाचार सुनाउनु भयो। दिदीलाई पनि आत्मादेखि नमन भन्न चाहन्छु। र मैले परमेश्वर पिताको राज्यमा पाइला टेकेपछि मलाई परमेश्वर पिताले मेरो अग्रज अगुवाको हातद्वारा चङ्गाई गर्नुभयो, ग्रहण गर्नुभयो। लक्ष्मी गायक म्याडमद्वारा उहाँहरूलाई पनि नम्र नमन भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष रहिरहोस् दुवैजना म्यामहरूलाई पनि। एकदम दुष्ट शैतानले जालमा पारेको थियो, समस्यामा पारेको थियो। जब मैले परमेश्वर पितालाई जाने, परमेश्वर पितालाई चिने, त्यस दिनदेखिबाट मलाई हेराउने चराउने लामा झाँक्री भन्ने कुनै पनि ठाउँमा धाउनु परेको छैन। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र परमेश्वर पिताको राज्यमा आएपछि एकदम आनन्द छ, आत्मालाई शान्ति मिलेको छ, एकदम ढुक्क छु, सुख छ, आनन्द छ। जस्तो सुकै समस्या आइपरे तापनि, जति सुकै व्यवहार बिग्रिए तापनि मन ढुक्क भएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र परमेश्वर पिताको आशिष भरिपूर्ण भएको छ मलाई। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र छोरालाई पनि विभिन्न किसिमको समस्याहरू, हालत बाधाहरू आएको थियो। अहिले त्यो समस्या बाधा अवरोधबाट पनि छुटकारा दिनुभएको छ परमेश्वर पिताले। बाबुलाई पनि आनन्द भलचङ्ग राख्नुभएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र साँचो मनले पुरा विश्वास गरेर हामीले परमेश्वरलाई मान्यौँ भने, परमेश्वरसँग माग्यौँ भने यस्तो समस्याहरू परमेश्वरले हटाइरहनु भएको छ, हटाउनुहुन्छ भनेर विश्वास गर्नुहोला। परमेश्वर पिताको राज्य ख्याल ख्यालको होइन, एकदम आत्मैदेखि माग्नुपर्छ, आत्मैदेखि विश्वास गरेर हिँड्नुपर्छ। परमेश्वरको राज्यमा असम्भव भन्ने कुरा केही पनि छैन, सबै कुराको सम्भव छ, केवल हामीले विश्वास गरेर माग्नु पर्यो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र परमेश्वर पिताको थोरै वचनतिरै जाउँ। म त जानेको केही पनि छैन पिता, जान्नेवाला हजुर हुनुहुन्छ। परमेश्वर पिताले वचनद्वारा भन्नुभएको छ, हे पृथ्वी आनन्दित हो, हे पर्वतहरू हो, गला खोलेर गाओ, किनकि परमप्रभुले आफ्ना प्रजाहरूलाई सान्त्वना दिनुभएको छ र कष्ट पाएको उहाँको प्रजामाथि उहाँले टिठाउनु हुनेछ। परमेश्वर पिता को भन्दा पनि ठुलो हुनुहुन्छ होइन? हेर्नुहोस्, परमेश्वर पिताले खोला नाला नदी पहाड सबै बनाउनु भयो। हामीले खोला नालामा देवी देवता खोज्यौँ, खोला नालामा हामीले आनन्द खोज्यौँ, सुख ढुक्क निरोगी पनि हुन्छौँ भनेर खोज्यौँ होइन? आखिरीमा त यो सबै त कसले बनाउनु भएको रहेछ? हाम्रो परमेश्वर पिताले बनाउनु भएको रहेछ होइन? हामी झुटो शिक्षामा पऱ्यौँ, हामीलाई झुटो शिक्षा दिनुभयो, हामी त्यही झुटो शिक्षाको पछि लाग्यौँ। किनकि यो सबै चिजहरूभन्दा माथि उच्च स्थानमा को हुनुहुन्छ त हजुर? हाम्रो परमेश्वर हुनुहुन्छ होइन र? हाम्रो परमेश्वर पिताले आज्ञा गर्नुभएको छ, मानिसलाई मात्रै होइन आज्ञा गर्नुभएको, हामी उहाँको सन्तानलाई मात्रै होइन। उहाँले आज्ञा गरेर मलाई मान, मलाई पुकार, ममा आनन्द छ, ममा ढुक्क छ, सुख छ भनेर पहाड पर्वतलाई पनि आज्ञा दिनुभएको छ। के हामी मनुष्य भएर परमेश्वरको सन्तान भएर उहाँको आज्ञालाई नमान्ने हजुर? मान्ने कि नमान्ने? हो, त्यसैले परमेश्वर पिताले भन्नुभएको छ, अर्कालाई छली नगर्नु, नढाँट्नु, नचोर्नु, विभिन्न किसिमको संसारको लालचमा नलाग्नु, क्षणभरको आनन्दमा नरमाउनु। केवल परमेश्वर पिताले भन्नुभएको छ वचनमा, उहाँको महिमा गर्नु, परमेश्वर पितालाई हर हमेसा पुकार्नु। यसरी नै परमेश्वर पिताले वचनद्वारा सम्झाउनु भएको छ आफ्ना सन्तानहरूलाई। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। र परमेश्वर पिताले मेरो मुखद्वारा यति नै बोल्न चाहनुभयो, म जान्दिनँ पिता, मैले गल्ती बोलेको छु भने पनि क्षमा गर्नेवाला पिता हुनुहुन्छ, क्षमा गरिसक्नुभयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमेश्वर पिताले मेरो जीवनमा गर्नुभएको साँचो गवाई, साँचो उद्धारले हजुरहरू सम्पूर्णमा दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र हाम्रा चारैजना अग्रज अगुवाको लागि एकदम जोरदारले ताली बजाउनुहोला भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर परमात्माले दिनुभएको सत्य गवाई र वचन बताएर जानुहुने म्याम हजुरमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष रहिरहोस् भन्न चाहन्छु र ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। समय वचनकै छ त अझै उत्साहितको मन गर्नुहोला। त गवाई प्लस वचनको निमित्त कलमाया म्याम हजुर आउनुहोला। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त तयारी अवस्थामा रहनुको लागि रुबिना म्याम हजुर र ओम कुमारी म्याम हजुर तयारी अवस्थामा रहनुहोला। त यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
यस जगतलाई सृष्टि गर्नुहुने सर्वशक्तिमान परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। पछाडि पछाडिबाट पनि एकदमै खुसीको साथमा, उत्साहितको साथमा शिरभन्दा माथि हात लगेर परमात्मा पिता परमेश्वरको लागि जोरदारले ताली बजाएर सम्मान गर्नुहोला। परमेश्वरलाई ताली त शैतानलाई गाली, यसको लागि पनि परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी धन्यवाद गर्छु विश्वकै अग्रज अगुवा हुनुहुन्छ। म त भन्छु कि मेरो आत्माको बाबा मम्मी भन्छु, तर मैले एकदमै व्यवहारमा मान्न त सकेको छु कि छैन त्यो सर म्यामलाई नै थाहा होला, ईश्वरलाई नै थाहा होला। तर मेरो शरीरको बाबा मम्मी नभएको कारणले मैले आत्माको बाबा मम्मी एकदमै आत्मादेखि नै मानेको छु जस्तो लाग्छ। त यसको लागि पनि सर म्यामलाई एकदमै हृदयबाट नै शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्मान गर्छु लामो दूरीलाई छोटो बनाएर मैले परमेश्वरको द्वारा उद्धार पाएँ, मैले आनन्द पाएँ, शान्ति पाएँ। म जस्तै समस्यामा परेकालाई उद्धार गर्नुपर्छ भनेर त्यस हाउसिङदेखि यस हेम्जामा पनि परमेश्वरको सत्य बिउ लिएर छर्नुहुने, हरेक दुःख दलदलमा समस्यामा परेकालाई उद्धार गर्नुहुने हामी समस्तको अग्रज अगुवा बुद्ध म्याम हजुर, सह अगुवा दिनेश सर हजुर दुवैजनालाई जोरदार तालीको साथमा हृदयबाट नै शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्मान गर्छु अगुवाको साथमा साथ हात मिलाएर परमेश्वरको महिमामा सदा सर्वदा खटिनुहुने लिडरज्यूहरू, सर म्याम, वाद्यवादनमा रहनुहुने सर हजुरहरू, परमेश्वरको आत्माबाट जन्मिएर पवित्र भएर परमेश्वरको आशिष लिन आउनुहुने परमेश्वरको पवित्र सन्तानहरू, क्यामेरामा रहनुहुने सर हजुरहरू समस्तलाई एकैमुष्ट मेरो शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। त परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी सम्मान गर्छु अत्यन्तै हर समय परमेश्वरको आत्माद्वारा र परमेश्वरको वचनद्वारा चल्नुहुने आजको परमेश्वरको महिमाको कार्यक्रम सञ्चालक काजल नानुलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र अझै परमेश्वरको महिमामा अगाडि अझै उत्साहित भएर बढ्नुहुने, बढ्नको लागि जोस र जागर पनि परमात्मा पिता परमेश्वरले दिइसक्नुभयो। यसको लागि पनि परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा म पनि हिजोको दिनमा एकदमै समस्यामा परेर, एकदमै दलदलमा फसिएर, पीडामा परेर परमेश्वर चिनेको थिएँ। मलाई परमेश्वरको शुभ समाचार सुनाउनुहुने छिमेकी भीमकुमारी बहिनीलाई पनि जुन ठाउँमा भए पनि, जुन अवस्थामा भए पनि परमेश्वरको भरिपूर्ण आशिषलाई एकदमै शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। त म पनि एकदमै हिजोको दिनमा बाथ रोग भनेर 3 वर्षसम्म मेट्रो सिटीमा औषधि खाएको थिएँ। बाथ रोगको मेरो शरीर नदुख्ने भनेको कुनै ठाउँ थिएन। शिरदेखि पाउ, पाउदेखि शिरसम्म अनगिन्ती शरीर दुख्ने थियो। तर जति औषधि खान्छु त्यति समस्या 20 को 19 होला भन्दा 20 को 21 र 22 हुँदै गयो। अब म उद्धार पाउँदिनँ, अब म यतिकै मर्छु होला, मेरो श्रीमान यो उमेरमा पक्कै पनि अर्को बिहा गर्नुहुन्छ, तर दुःख पाउने त मेरो छोराछोरीले हो भनेर एकदमै त्यस समयमा छोराछोरीको अनुहारमा हेरेर यति रोएर बस्ने थिएँ। त्यो रोएको मेरो परमात्मा पिता परमेश्वरले देख्नुभयो र मलाई टपक्क चुन्नुभयो, आफ्नो दाहिने बाहुलीमा सम्हाल्नुभयो। परमेश्वरको सन्तान बनेको पनि 8 वर्ष पुगेको छ। 8 वर्षको अवधिमा एकदमै भलाचङ्गा फुलको थुङ्गासरी बनाएर राख्नु भएको छ। यसको लागि पनि परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अघि एकजना सर हजुरको गफाइ सुन्दा एकदमै म पनि भावुक भएँ। एकदमै त्यस्तो खालको गवाईहरू सुन्दा जस्तो मैले पनि हिजो समस्या भोगेको थिएँ, मैले मात्रै भोगेको छु जस्तो लाग्थ्यो, तर सबैको समस्या सुन्दाखेरि सबैलाई परेको रहेछ। हामी परमेश्वरको सन्तान एउटा न एउटा समस्या नपरिकन हामीले परमेश्वरलाई चिन्न सक्दैनौँ। हिजोको दिनमा परमेश्वरको समाचार सुनाउन घर घरमा आउँदाखेरि मैले परमेश्वरको वचन सुन्दैन भन्थेँ, तर मलाई परमेश्वरले चुनेको दिनमा परमेश्वरको वचन सुनेर आज परमात्मा पिता परमेश्वरले भला चङ्गा बनाउनु भएको छ, आनन्द जीवन दिनुभएको छ। यसको लागि पनि परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा चिसो पानी खान हुने थिएन, चिसो पानीले नुहाउन हुने थिएन। जति पनि परमेश्वरले खाऊ भनेर सिर्जिएको चिज केही पनि खान हुने थिएन। मैले सबै मुख बारेर हिँड्नु पर्थ्यो। सादा दाल र भात खायो भने सास फेर्थे, नत्र भने चाहिँ सास फेर्ने अवस्था थिएन। यति गाह्रो थियो। मेरो छोरी र मेरो आमाले मलाई नुहाइदिनु पर्ने थियो हिजोको दिनमा। आज आफै नुहाउने, मैले आफै लगाएको कपडा धुन सक्ने थिइनँ, मेरो छोरीले धोइदिनु पर्थ्यो। आज म जुन दिन परमेश्वरको सन्तान बने त्यसै दिनबाट खाएको भाँडा धुने, लगाएको कपडा धुने, घर सफा गर्ने, बाहिरको काम गर्ने, हरेक काम गर्न सक्ने शक्ति सामर्थ्य परमात्मा पिता परमेश्वरले दिनुभयो। यसको लागि नै परमात्मा पिता परमेश्वर हजुरलाई म अन्तरात्मादेखि नै करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा पिता परमेश्वरलाई कुन शब्दले धन्यवाद दिउँ, कुन गवाईबाट सुरु गरौँ? गवाई 8 वर्षको अवधिमा अनगिन्ती अनगिन्ती दिनुभएको छ। एकदमै जेठ असारको गर्मीमा पनि मैले एकदमै जाडो मौसमको जस्तो पुस र माघको जाडो जस्तै कपडा लगाएर हिँड्नु पर्ने थियो, टोपी लगाउनु पर्ने थियो, एकदमै जुत्ता मोजा, एकदमै हाइनेक ज्याकेट के के लगाउनु पर्ने, त्यसले पनि नपुगेर अझै कामज्वरो आउँथ्यो। आकाशबाट पानी परेको छ तर मलाई कामज्वरो आउँथ्यो। त्यो पनि परमेश्वरले येशू मसीहमा हटाएर आज जाडोमा जाडोको महसुस र गर्मीमा गर्मीको महसुस गर्ने योग्यको बनाउनु भयो। यसको लागि पनि परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमात्मा पिता परमेश्वरले वचनमा पनि भन्नुभएको छ नि, हे मेरो सन्तान, तिमी कोही नहुनेको र केही नहुनेको म छु, मलाई विश्वास गरेर हेर मेरो सन्तान, मतिर फर्क, मेरो वचन सुन, मेरो आज्ञा पालना गर, म तिमीलाई उच्च स्थानमा राख्नेछु, भला चङ्गा राख्नेछु, उन्नति प्रगतिमा परिवर्तन गराउनेछु भन्नुहुने परमात्मा पिता परमेश्वरले वचनमा मात्रै सीमित राख्नु भएको छैन। आज हजुर हामी हरेकलाई उन्नति र प्रगतिमा परिवर्तन गराउनु भयो कि भएन त हजुर? परमेश्वरको लागि सबैजनाले जोरदारले ताली बजाएर सम्मान गर्नुहोला। हिजोको दिनमा त जति नै भए पनि नभएको जस्तो महसुस हुन्थ्यो, आज केही पनि छैन, तर परमेश्वरले पवित्र आत्मा दिनुभएको छ। एकदमै केही पनि नभए पनि मसँग सम्पूर्ण छ जस्तो भन्ने आत्मा परमात्मा पिता परमेश्वरले दिनुभयो। यसको लागि पनि परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। गवाई घर परिवारमा अनगिन्ती दिनुभएको छ। म एउटा छोटो मेरो माइला देवरको गवाई भन्न गइरहेको छु। परमात्मा पिता परमेश्वरले अगुवाई गर्नुभयो, यसको लागि पनि परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मेरो माइला देवरको कान्छा छोरा गाउँमा जङ्गलमा गएको बेलामा एकदमै लोतेको रहेछ। लोतेर कोखा ठोकिएर एक हप्ता 10 दिनसम्म पिसाब थुनिएर एकदमै थला परेको रहेछ। ऊ चाहिँ एकदमै बोल्नै नसक्ने अवस्थामा पुगेपछि बल्ल हामीलाई खबर आयो। मैले खबर पाउन बित्तिकै म त खुसी भएँ कि अब परमेश्वरको सन्तान बन्नलाई, परमेश्वरको आशिष पाउनलाई यो भएको हो भनेर एकदमै ढुक्क मन गरेँ। त एकदमै बोल्नै नसक्ने अवस्थामा थियो। फोनमा बोल्दाखेरि बोल्नै सकेको थिइनँ। मैले चङ्गाइदिएँ, विश्वास गर, सबैलाई ठिक पार्ने परमेश्वरले तिमीलाई पनि ठिक पार्नुहुन्छ भनेर एकदमै उत्साहित बनाएँ। चङ्गाएको 2 घन्टामा पिसाब खुल्यो, थोरै पिसाब खुल्यो भन्ने योग्यको परमात्मा पिता परमेश्वरले बनाउनु भयो। र त्यसै समयमा फेरि पनि घरमा यहीँ पोखरा आयो, गाउँ म्याग्दी जिल्ला बरङ्जा हो। त यहीँ पोखरा आउने बेलामा एकदमै लास्टै अवस्थामा, एकदमै गाह्रो अवस्थामा, उठेर सिधा भएर हिँड्न पनि नसक्ने कस्तो अवस्थामा आएको थियो। म बुधबारको महिमा गरेर घरमा जाँदाखेरि म गएर एकदमै चाप्यो उसलाई, एकदमै चाप्यो। मैले बुद्ध म्यामलाई फोन गरेर चङ्गाइदिन पठाएँ। चङ्गाएर एकदमै एकछिन पछाडि बिसेक भयो। भोलिपल्ट फेरि बुद्ध म्यामकै घर गरम चङ्गाइको लागि लिएर आउँदा यति गाह्रो भयो, त्यो हिँड्नै नसकेर, एकदमै हिँड्नै नसकेर बोक्न पनि नमिल्ने, पिसाब थुनिएर कहाँ कुन ठाउँमा कसरी गाह्रो हुन्छ भन्ने हरेकलाई पनि अनुभव भएको छ। एकदमै गाह्रो अवस्थामा यति पसिना छाडेर, यति पसिना छाडेर यति गाह्रो भयो। बल्ल बल्ल गरेर म्यामको घर लिएँ। म्यामले दिनभरि शिक्षा दिनुभयो, गवाई सुनाउनु भयो, वचन सुनाउनु भयो, गरम चङ्गाई गरिदिनु भयो। त्यस पछाडि बेलुका घरमा गए पछाडि यति चाप्यो, यति चाप्यो, एकदमै आँखा चिम्म गर्दै खटाउने गर्ने मान्छेले एकदमै अयार आथो गरेर कराउन लाग्यो। म ठिक हुनको लागि भनेर एकदमै उत्साहित बनाएँ। नभन्दै भोलि एकदमै धेरै बमिट भयो। अनि बमिट भइसके पछाडि भोलिपल्ट यस्तो कुब्रो परेर हिँड्ने मान्छे त भोलिपल्ट बिहानमा त यस्तो सिधा कसले बनाउनु भयो त मेरो परमात्मा पिता परमेश्वरले। जति पनि एकदमै संसारको मान्छेहरूले त्यस्तो अवस्थामा लिएको मान्छेलाई हस्पिटल पो लैजानुपर्छ, त्यस्तो सच्चाइमा लगेर पनि ठिक हुन्छ भनेर भन्नुभएको थियो। तर उहाँहरूकै अगाडि मेरो परमात्मा पिता परमेश्वरले हिरो बनाएर घरमा पठाउनु भयो। यसको लागि पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा शैतान।
कि होइन त हजुर? यसको लागि पनि परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरले हर समय वचनको द्वारा पनि सम्झाउनु भएको छ, हे सबै थाकेका र बोझले दबिएका हौ, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु भनेर वचनको द्वारा भन्नुभएको छ। हिजोको दिनमा हामी समस्याले यति थाकेका थियौँ, यति थाकेका थियौँ, बोझले दबिएका थियौँ, कहीँ गएर पनि उद्धार पाएका थिएनौँ, शान्ति पाएका थिएनौँ, आनन्द पाएका थिएनौँ। आनन्द पाउनको लागि र शान्ति पाउनको लागि कुन ठाउँमा गएनौँ होला र हजुर? जाने ठाउँमा हामीले सबै भ्याइसकेका थियौँ, तर हामीले कहीँ गएर पनि आनन्द पाएनौँ, सुख पाएनौँ, एकदमै उद्धार पाएनौँ। आज परमात्मा पिता परमेश्वरले सुख दिनुभयो, शान्ति दिनुभयो, आनन्द दिनुभयो। आत्माको बोझको भारी बिसाउने चौतारी परमात्मा पिता परमेश्वर बन्नुभयो। यसको लागि पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। शरीरको भारी त बिसायो भने गाह्रो भयो भने चौतारी भेटेपछि अलिकति भारी बिसाउने जस्तो ठाउँ भेटेपछि काँल्ला भए पनि बान्नु भए पनि जस्तो ठाउँमा भए पनि शरीरको भारीलाई त बिसाउनै हिँड्थ्यौँ, तर आत्माको भारी बिसाउने ठाउँ कहीँ पाएका थिएनौँ। आत्माको बोझको भारी बिसाउने ठाउँ कहीँ पनि पाएका थिएनौँ। आज प्रकाश सर र सुशीला म्यामले आत्माको भारी बिसाउने चौतारी सच्चाइ खोल्नुभयो र आज आत्माको हरेकको आत्माको भारी कहाँ बिसाएका छौँ त? सच्चाइमा हो कि होइन त हजुर? यसको लागि पनि परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मान्छेले भन्नुहुन्छ कि, मलाई भन्नुहुन्थ्यो कि हजुरहरूलाई पनि यो कुरा आउँछ, तिमीले त्यसो भए धर्म फेर्यौ भन्नुहुन्थ्यो कि। धर्म भनेको के हो त? धर्म भनेको गाईको दुध ढुङ्गामा चढाउने अनि गाईको मुखलाई खाने धर्म हो र? जिजुबाजेको धर्म त्यही त थियो नि, हो कि होइन त भन्नुहोस् त? आज परमेश्वरले एकदमै पवित्र आत्माले मलाई पुगाएर मैले कुनै जात धर्म बनाएको छैन, कुनै बनाएको छैन, एकदमै सिर्फ के गरेको छु त? नर र नारी मात्रै सृष्टि गरेको छु भन्नुहुने परमात्मा पिता परमेश्वरलाई हृदयदेखि नै अनगिन्ती अनगिन्तीको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने के हो त? एकमात्र सच्चाइ। आज सबैलाई समेट्नु भएको छ परमात्मा पिता परमेश्वरले र हरेकलाई जस्तो खालको समस्या भए पनि, जे खालको पीर चिन्ता शोक रोग जस्तो भए पनि परमेश्वरले उद्धार गर्नुभएको छ। परमेश्वरले उद्धार गर्नुभएको छ र त हामी परमेश्वरको महिमामा, परमेश्वरको राज्यमा खुसी भएर हाँस्दै हिँड्ने भएका छौँ, नाच्दै हिँड्ने भएका छौँ नि, हो कि होइन त हजुर? यसको लागि पनि परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अब हामीलाई परमेश्वरले उद्धार गर्नुभयो, यति उद्धार गर्नुभयो, आनन्दको जीवन भयो दिनुभयो। अब फेरि हामीले पाएको उद्धारलाई फेरि पाएको छैन भनेर फेरि एकातिर अर्कोतिर फेरि यता गएर हुन्छ कि उता गएर हुन्छ कि गर्ने हो त? गर्ने होइन, होइन? त्यसैले भजनमा नि भन्नुभएको छ नि, पाएको उद्धार पाएको छैन भन्नलाई हुँदैन, पाएको उद्धार पाएको छैन भन्नलाई हुँदैन, बिचमा भएको लोता जस्तै भन्नलाई हुँदैन, संसार ढाक्न सकौला आफैलाई ढाक्न सक्दैन, जहाँ ईश्वरको बासमा छ असत्यको नाशमा छ, भन्नलाई हुँदैन, बिचमा भएको लोता जस्तै भन्नलाई हुँदैन, संसार ढाक्न सकौला आफैलाई ढाक्न सक्दैन, जहाँ ईश्वरको बासमा छ असत्यको नाशमा छ, ईश्वरको बासमा छ असत्यको नाशमा छ। हो कि होइन त हजुर? हामी हरेकमा ईश्वरको बास भएको छ, असत्यको के भएको छ त? नाश भएको छ। यसको लागि पनि परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमात्मा पिता परमेश्वर आजलाई मेरो मुखद्वारा यति नै बोल्न चाहनुभयो त मेरो घर परिवारमा दिनुभएको सत्य गवाई र परमेश्वरको वचनले हरेकको घर परिवारमा सुख शान्ति आनन्द दिइसक्नुभयो भन्दै परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
परमेश्वर परमात्मालाई अनगिन्ती धन्यवाद।
गर्छु मसीह येशूको नाउँमा। परमेश्वर परमात्माले दिनुभएको सत्य गवाईद्वारा हामी सम्पूर्णलाई उत्साहित बनाएर जानुहुने कलमाया म्याम हजुरमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष रहिरहोस् भन्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त एउटा गवाई जोड्न चाहे, समय अलिकति लिन चाहन्छु, क्षमा गरिदिनु होला सम्पूर्णजनालाई पनि। त परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त देवीस्थानको उपप्रमुख हुनुहुन्छ निमा दिदी, उहाँ यहाँ पहिला यहीँ आउनुहुन्थ्यो, त अहिले जापानमा हुनुहुन्छ। उहाँले मेरो गवाई बताइदिनु भन्नुभएको थियो। त सम्पूर्ण सर हजुर, म्याम हजुर, सम्पूर्ण लिडरज्यूहरू र सम्पूर्णमा एकदमै नम्र नमस्कार सुनाइदिनु भन्नुभएको थियो। त यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरको एकदमै गहिरो विश्वास गर्नुहुन्छ परमेश्वरमा। त उहाँ जापान जानुभएको पनि सायद 2 वर्षभन्दा पनि धेरै हुन लागिसक्यो होला। अस्ति फोनमा कुरा भएको थियो, त उहाँले मेरो गवाई पनि भनिदेऊ है भन्नुभएको थियो। त उहाँ भर्खर चाहिँ स्कुलमा गएर आउनुभएको रहेछ। त घरमा लेख्न पर्ने पढ्दै हुनुहुँदो रहेछ। पढ्दै गर्दाखेरि उहाँको यो पहिला उहाँलाई सांसारिकमा हुँदाखेरि धेरै समस्या थियो। त उहाँ जापानमा जानुभयो। त उहाँको यो गर्दन हुन्छ जुन यो साइडमा, उहाँलाई एकदमै पढ्दा पढ्दै नै एकदमै गाह्रो भएछ। यो एकदमै दुखेर यो यहाँ दुख्दा दुख्दै यो कुममा आएछ। यो कुममा दुख्दा दुख्दै त उहाँको यो हातै नचले जस्तो, कस्तो यो नै चुट्टिएर जान जस्तो एकदमै धेरै गाह्रो भएछ उहाँलाई, एकदमै गाह्रो भएको थियो भन्नुभएको थियो। त एकदमै यो एकदमै दुखेर यसले गर्दा चल्न पनि नसकेर त्यो पढ्दा पढ्दैको मान्छेले पनि किताब राखेर पनि एकछिन सुत्छु, सुतेर हुन्छ कि भनेर सुत्नु भएछ। त सुत्दा सुत्दै पनि उहाँलाई एकदमै गाह्रो भएछ। त्यो सहनै नसकेर एकदमै गाह्रो भइसकेपछि उहाँले आफ्नो अगुवालाई फोन गर्नुभएछ। समीक्षा म्याम हुनुहुन्छ देवीस्थानको अगुवा, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त उहाँले उहाँलाई फोन गरिसकेपछि यस्तो भएछ म्याम, मलाई एकदमै गाह्रो, उहाँलाई सास फेर्न पनि यति गाह्रो भएको थियो अरे। त उहाँले त्यो समस्या आइसकेपछि समीक्षा म्यामलाई फोन गर्नुभएछ। फोन गरिसकेपछि म्याम हजुरले चङ्गाइदिनका साथ त दुष्ट शैतान त यसरी भागेछ कि परमेश्वर पिताले भलो चङ्गा बनाएर, परमात्माले त्यही समयमै भलो चङ्गा बनाएर आफ्नो काम गर्ने योग्यको बनाउनु भयो। त यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर परमात्माले दिनुभएको उहाँको यस गवाईले पनि हजुरहरू सम्पूर्णमा एकदमै फलभन्दा आशिष मिलिसक्यो। त यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।